नेपाली कंग्रेसका नेता तथा पूर्व गृहमन्त्री बालकृष्ण खानसँग गरिएको अन्तर्वार्तामा सञ्चारकर्मीले रूपन्देहीबाट उपनिर्वाचनमा उम्मेदवारी दिनुहुन्छ कि भन्ने प्रत्यक्ष प्रश्न राखेका छन्। तर खानले त्यसमा सिधा उत्तर दिन चाहेनन्। अन्तर्वार्ताको अन्त्यमा सोधिएको यो प्रश्नमा उनले केवल मुस्कुराउँदै भने, म अहिले मोरङमा छु। हो दर्शकवृन्द, नेपाली कंग्रेसका नेता तथा पूर्व गृहमन्त्री बालकृष्ण खान पछिल्लो समय पार्टी राजनीति र समसामयिक विषयमा खुलेर बोल्न चाहँदैनन्, किनकि उनी विरुद्ध नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर बेचेको विषयमा अदालतमा मुद्दा चलिरहेको छ। विशेष गरी पार्टी संस्थापन पक्षसँग खानको दूरी बढेको चर्चा चलिरहेका बेला खान विराटनगर स्थित कोइराला निवास पुगेका छन्। कोइराला निवासको अवलोकन भ्रमण पार्टीको महाधिवेशन, आगामी निर्वाचनमा उनको भूमिका र वर्तमान सत्ता गठबन्धनको भविष्यबारे नेता खानसँग कोइराला निवासमै सञ्चारकर्मीले गरेको कुराकानीको सम्पादित अंश त्यहाँ प्रस्तुत गरिएको छ। पार्टीको अनुशासन समितिले केही नेता कार्यकर्तामाथि गरेको कारबाहीलाई तपाईले कसरी लिनुभएको छ, यो ठिक हो भनी सोद्धा उनले, हेर्नुहोस्, मैले यसलाई ठिक पनि भनेको छैन, बेठिक पनि भनेको छैन। अनुशासन समितिले प्रक्रियागत रूपमा कारबाही गरेको हो। अनुशासन समितिमा अहिले 5 जना साथीहरू हुनुहुन्छ। आनन्द ढुङ्गानाजी त्यसको अध्यक्ष हुनुहुन्छ। अब अनुशासन समितिमा त 5 जना बाहेक तपाई भए पनि तपाईले पनि केही न केही त कारबाही गर्नु पर्थ्यो। तपाईले गरेको कारबाहीमा किन प्रश्न उठ्यो? त्यसका उपर अब केन्द्रीय समितिले नै समीक्षा गर्छ, छलफल गर्छ र त्यो अनुशासन समितिले गरेको कारबाही ठिक भए ठिक हो भन्छ, ठिक होइन भने त्यसलाई करेक्सन गर्छ। पार्टी अनुशासन, महाधिवेशन र सरकारबारे भनाइमा उनले अनुशासन समितिको कारबाही स्वाभाविक भन्दै अन्तिम निर्णय केन्द्रीय समितिमा हुने बताएका छन्। महाधिवेशन 5 वर्षभित्र विधान अनुसार हुने स्पष्ट पारेका छन्। गठबन्धनको कमजोरी भए पनि आलोचना सार्वजनिक नभई भित्रभित्रै सुधार गर्नुपर्ने उनले बताएका छन्। महाधिवेशनको कुरा गर्दा अरू नेताहरूले आफ्नो उम्मेदवारी घोषणा गरिरहनु भएको छ। तपाईले चाहिँ 15औं महाधिवेशनमा केमा उम्मेदवारी दिने सोच्नु भएको छ भन्दा अब अहिले हामी पार्टीको केन्द्रीय समितिमा छौँ। आदरणीय गिरिजाप्रसाद कोइरालाले 2054 सालमा नेपालगञ्जको महासमितिमा मलाई तरुण दलको अध्यक्षको जिम्मेवारी दिनुभयो। 2056 सालको आम निर्वाचनमा म उम्मेद्वार नभएकन देशभरि तरुण दललाई परिचालन गर्ने र नेपाली कंग्रेसलाई विजय गराउने अभियानमा लागे। चुनाव सम्पन्न भएर कंग्रेसको बहुमत आएपछि आदरणीय गिरिजाप्रसाद कोइरालाले मलाई कंग्रेसको केन्द्रीय समितिमा लानुभयो। 2056 सालमा 2056 सालदेखि आजसम्म म पार्टीको केन्द्रीय समितिमा छु। जुन केन्द्रीय समितिमा पहिला बीपी कोइराला, स्वर्ण शमशेर, गणेशमानजी, किसनजी, गिरिजा बाबु हुनुहुन्थ्यो। त्यो केन्द्रीय समितिमा हामी छौँ, त्यो हाम्रो लागि धेरै ठुलो कुरा हो भनेका छन्। अहिले नेकपा एमाले र नेपाली कंग्रेसको संयुक्त सरकार छ। सरकारले गरेका कतिपय नराम्रा काममा कंग्रेस किन चुइक्क बोल्दैन भनेर प्रश्न उठिरहेको छ नि भनी प्रश्न गर्दा उनले भनेका छन्, हाम्रो प्रतिनिधि सभाको जुन कम्पोजिसन छ, कुनै पनि पार्टीको एकल सरकार बन्न सक्दैन। त्यसकारण नेपाली कंग्रेसले सरकारमा बस्ने हो भने कुनै न कुनै पार्टीसँग सहकार्य गर्न पर्यो नि, गठबन्धन गराउन पर्यो। एमालेसँग यो पहिलो पटक गठबन्धन भएको होइन। विगतमा पनि कहिले गिरिजा प्रसादको नेतृत्वमा, कहिले शेरबहादुरको नेतृत्वमा, कहिले माधव कुमार नेपालको नेतृत्वमा कंग्रेस एमालेको बीचमा सहमति सरकार बनेकै छ। सरकारले जनतालाई चित्त बुझाउनु पर्छ, डेलिभरी दिनुपर्छ, त्यसमा दुईमत छैन, तर केही राम्रा योजना पनि आएका छन् भनेका छन्। तर सरकारले जनतालाई चित्त बुझाउन सकेन, खालि काण्डै काण्ड र दागै दाग छ भने गुनासो छ नि। कहिले चित्त बुझाउँछ सरकारले? चित्त नबुझ्दाखेरि चुनावमा त्यो आउँछ। अहिले एकजना मन्त्रीको बारेमा केही चर्चा भयो, उहाँले राजीनामा दिनुभयो, पोजिटिभ पनि हेर्नु न। हाम्रो आग्रह के छ भने यो गठबन्धनलाई हामीले 2084 को आम चुनावसम्म बनाएर लिएर जानु छ। त्यसैले गठबन्धनलाई पर्फेक्ट गराउन हामीले तपाईहरूसँग पनि बोल्ने हो, तर त्यसअघि गठबन्धनभित्रै कुरा गर्ने हो, त्यहाँ भएका कमी कमजोरीलाई सकभर भित्रभित्रै सुधार्ने हो।
अन्त्यमा रूपन्देहीमा तपाईँको उम्मेदवारीको चर्चा छ, के हो भन्दा उनी हाँस्दै भन्छन्, म अहिले मोरङमा छु। त्यसो त जनताले चित्त बुझाउने सरकारको अपेक्षा राख्नु गलत होइन, तर नेताहरू भन्छन् काम भइरहेको छ, अलिकति धैर्य गर्नुहोस्, गठबन्धनभित्रका कुरा मिलाउनुहोस्, कमजोरी सुधार्ने प्रयास जारी छ रे। रूपन्देहीको चर्चा चाहिँ हल्ला मात्रै हो जस्तो छ, किनभने नेताजी त अझै मोरङमै छन् भन्छन्। अब हेर्न बाँकी के छ भने काण्ड घट्छ कि काम बढ्छ।